के हो यो के हो भनेर सोध्न। फुड भ्लगर हो।
ए ह्यान्डसम छ भाइ, 500 रुपियाँ लाग्छ साटेको अरे क्या, कसले साट्छ त होइन? अनि यो मेला हो कि झमेला हो केटा हो? झमेला हो। झमेला। सुन केटा हो, मलाई नचिने पनि नि, तँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो नि मलाई सम्झी, बुझिस्? केटाले लाइसेन्सवाला दाइलाई चिनेछ क्या घुम्ने। Hello guys, welcome to my new vlog. अनि आज चाहिँ म चट्ट परेर ह्यान्डसम भएर ढङढङ्गे मेलामा जाँदैछु। तर यस्तो क्या, हामी चाहिँ कस्तो हो भने ढङढङ्गे मेलामा जाने चाहिँ न्यु मात्र हो क्या। अनि हामी ग्यास चाहिँ लिन गएको क्या, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने, जाने काम पनि हुने होइन, रमाइलो पनि गर्ने होइन। सो किप वाचिङ गाइज। आज चाहिँ हामी ढङढङ्गे मेला टक्क के पो अरे कहाँको 10 बिघेको ढङढङ्गे मेलामा जाँदैछौँ। So keep watching guys. Finally केटा हो, हामीले चाहिँ ग्यास किनिसक्यौँ कि, यहाँ हेर्न ग्यास किनिसक्यौँ कि। अब हामी चाहिँ मेलातिर जाँदैछौँ, साथी बाहिर बसिरहेको छ। अब घोडामा मेला पुगेर आउने हो हामी होइन। यसो चरीहरू अरू बेला चाहिँ सुन केटा हो, अरू बेला चरीहरू कि आकाशमा उडेको देख्थेँ कि, आज मैले फेरि भुइँमा हिँडिरहेको देखिरहेको छु क्या। आज चरीहरू क्या फुरुक्क फुर्किदिइरहेको हुन्छ होला है, देख्यो भने त चरी हुने फेरि परी होइनन्। अनि पुतलीहरू क्या, पुतली त आकाशमा उड्छ कि, झ्याम पुतलीहरू चाहिँ भुइँमा हिँड्छन् होला क्या केटा हो। सुन बुझिस्, यो ग्यास हेर, रिजलको ग्यास रहेछ कि, अघि चाहिँ रिजलको ग्यास रहेछ होइन, म त थाहा नै थिएन क्या। कोसीको डिलरमा गइदिएर कोसी साटिदिन खोजेको त भाइ 500 रुपियाँ लाग्छ साटेको अरे क्या, कसले साट्छ त होइन। अनि आएर अनि रिजलकोमा आइगएको। अब हामी जाँदैछौँ 10 बिघे मेला ढङढङ्गे धिमालहरूको होइन। ओ ह्यान्डसम बोय केटा हो, कन्टेन्ट भेटेँ मैले, कन्टेन्ट भेटेँ। आज मेला रहेछ क्या, ढङढङ्गे मेला होइन, कन्टेन्ट भेटेँ नि त मैले पनि हौ। अनि मेला गइदिनु परेन त, तिमीहरू गएस् कि गएनस् मेला? हो केटा हो, गएनस् होला है, गएनस् भने बाल भएन, अर्कोचोटि जाइँदैन असार 2 गते होइन, मेला लाग्दिनुपर्छ हामी मिलेर। अनि साउट आउट टु उर्लाबारी ग्याङ है, उर्लाबारीको केटाहरू त सबैजना प्रायः जस्तो लाग्यो होला होइन मेलातिर। म चाहिँ अब लाग्दिँदैछु मेलामा। यो मेला हो कि झमेला हो केटा हो? झमेला हो। झमेला रहेछ क्या फेरि। ए कसरी पस्नु यो भित्र त, अनि फेरि म त सक्दिनँ जस्तो लाग्छ त हौ। अनि ल साह्रो गाह्रो अप्ठ्यारो पर भने तेरो दाइलाई सम्झी, तेरो दाइलाई। आमामामामामा मेला त अनि गाह्रो पर त हौ। अनि यति भएपछि चाहिँ यति भएपछि चाहिँ नि केटा, यति भएपछि के चाहिँ हुन्छ भने नि पर्स हराउँदैन क्या। यति भएपछि चाहिँ के हुन्छ भने नि पर्स हराउँदैन क्या केटा हो। ल हामी चाहिँ लाग्दिँदैछौँ मेलामा, सबै फर्किसक्यो अनि हामी चाहिँ लाग्दिएको क्या, किनकि बेलुका बेलुकामा फेरि अलिकति दाम कम्तीमा पाइन्छ नि त। अनि बेलुका मेला त लाग्दिएको रहेछ कि केटा हो, तर पानीले गर्दा आज ला झमेला भयो नि त हो केटा हो। तर आमामामामा ग्याङ ग्याङ रहेछ त हाम्रो टिकटक सेलिब्रेटीको त ग्याङ रहेछ त। अनि यो दाइलाई त मैले कहाँ चिने चिने जस्तो लाग्यो त,
मैले लाइसेन्सको उयोमा चिनेको, घुमाउँदाखेरि, गोलो घुमाउँदाखेरि।
कहाँको उहाँको हो?
यतै कताको
होइन यताकै हो क्या। हुन चाहिँ केटाले लाइसेन्सवाला दाइलाई चिनेछ क्या घुम्ने।
ये बड़ी अच्छी बात कही आप।
अनि अगाडिबाट झन्डै हान्थ्यो नि केटा हो मलाई यो बाइकले, तर मलाई केही पनि हुँदैन, किनकि देख्छ नि त मलाई केटा हो। सुनिँदैन होला क्या तर है, लास गाह्रो भइगयो नि त। अनि मेरो स्वर भाषे भाषे जस्तो लाग्यो त। अनि आमामामामामा सबै हाम्रो गाउँको दाइहरू त यहीँनिर छन् त हो। अनि तँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्झ क्या। लु यो त फेरि बोलेको बोलेको गर्छ त बाटोभरि, चिनेको चिने रहेछ फेरि। अब मलाई त एक्लै पार्ने भयो त अनि यसले त। अनि साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने तेरो विपिन दाइलाई सम्झी क्या केटा हो। केटीहरूलाई पनि भनेको फेरि चित्त नदुखा ल। फेरि सेलिब्रेटी कहाँ गयो? सेलिब्रेटी ए यो सेलिब्रेटीसँग फेरि हिँड्यो भने गाह्रो हुन्छ केटा हो। टिकटक सेलिब्रेटी हो कि सबैले चिन्ने फेरि, अब आफूलाई त नचिन्ने पऱ्यो, कसैले बाल भएन होइन। तर पनि सुन केटा हो, मलाई नचिने पनि नि तँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो नि मलाई सम्झी, बुझिस्? नचिन्न बाल भएन, तर अब त चिनिस् नि त तैँले पनि, बाल भएन होइन। यो फेरि सेलिब्रेटी, यो सेलिब्रेटी जसलाई चिनिरहेको हुन्छ।
ओए खेल्न पाइन्छ अरे त हिँड्न, रामीलाई फोन गर्न। ओए
अब रामेलाई फोन गर्ने, हामी फ्रीमा पिङ खेल्ने केटा हो, हेर है अब। अब रामेलाई फोन गर्ने, हामी फ्रीमा पिङ खेल्ने केटा हो, हेर है अब।
अभी मजा आएगा ना भिड़ो।
लास्टमा गएर हामी चाहिँ फ्रीमा पिङ खेल्ने हो क्या। बेलुका आउनुको फाइदा चाहिँ लास्टमा गएर फ्रीमा पिङ खेल्ने हो। कति राम्री रहेछ हो परी त। तर पनि हामी यहाँ अहिले एकछिनमा आउँछौँ नि त खान। न पिङ जाँदै रहेछ होइन। मेरो त स्वरै भाँच्यो क्या केटा हो, सुनिँदैन होला है केटा हो। स्वर यस्तै हो होइन, विपिन कार्कीले भने जस्तो बनाउनु पर्छ टक्क होइन, कुनै एउटा कन्टेन्ट अनुसारले बनाउनु पर्यो नि त होइन। आज यहाँ मेलामा हल्का स्वर भाषा स्टाइलले बनायो भने त कडै जान्छ नि त होइन केटा हो। ल ठिकै छ, तँलाई साह्रो गाह्रो अप्ठ्यारो पर भने नि, तँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने यो सेलिब्रेटीलाई सम्झी, बाल भएन त्यही पनि होइन। मेलामा अब यति भएपछि पर्स चाहिँ हराउँदैन केटा, पर्स चाहिँ
शाबाश बेटा, बहुत बढ़िया।
कसको दम हुन्छ होला पर्स खोज्ने होइन। अब भिडियो गरिरहेको हुन्छ, पर्स त हराउँदैन, अरे थाहा भइहाल्यो भने त गीत सेलिब्रेटी हो यो, टिकटक टिकटक। ल हामी फोन गरेर साथीलाई फोन गरेर लागिदिन्छौँ ल।
तो करना, परेशान हो गए हम लोग।
अनि सुन्न केटा हो, यो चाहिँ जाँड खाने ठाउँ हो कि यतातिर जाँड साँड यताउता होइन, घोडाघुडी खाने ठाउँ हो क्या। तर मैले चाहिँ खाएर चाहिँ आएको होइन होइन, साथीलाई खोज्न गएको भेटिनँ क्या, भेटिनँ बिचरा। बोजू हेर्दा एकै दुईवटा हात पुरै फुल्छ, त्यही पनि कस्तो जमानाको बल हो नि त हो केटा हो। ए तेरो दाइले चस्मा लाउन बिर्सेछ फेरि गाइजहरू। अब हामी पान खाने होइन, अनि फ्रीमा पिङ घुमाइदिन्छ अरे यहाँ साथीले, आयोजक अरे क्या यो चाहिँ आयोजक, फ्रीमा पिङ घुम्न पाइन्छ भनेपछि चाहिँ हामी आएको हो। अलि यहाँ हिलोमा लड्न सक्छु क्या म फेरि, कि त त्यहाँ पो छ त कुरो। सो अब हामी चाहिँ पिङ खेल्ने, पान सान खाने अनि घर लाग्दिने हो। ग्यास पनि छैन फेरि, घरमा भात खान दिँदैन नि त फेरि। अब बाबामाले पनि भात खानु परिहाल्यो, अनि बाबा मामुलाई भात खानु पऱ्यो फेरि। मैले चाहिँ अगाएर गएर बाबा मामुलाई भोकै राख्ने कुरा पनि भएन। साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने तेरो बसमै दाइलाई सम्झी क्या।
तेरो स्वर
के अरे मेरो स्वर भाँसेकै हो क्या।
भाषिन्छ। ओके ओके, त्यसो भए ठिक छ।
फाइनल्ली केटा हो, मैले चाहिँ रामेलाई भेटिसकिसकेँ होइन। यहाँ चाहिँ आयोजक रहेछ, आयोजक रहेछ क्या रामे चाहिँ होइन। अनि हामीलाई फ्रीमै पिङ खेलाइदिन्छ अरे यार यसले।
ए आयोजक
आयोजक। अनि यहाँ चाहिँ रन्जु सोडारी पनि छ, रन्जु सोडारी भन्ने होइन, नदेख्न सक्छ नि त। अनि हामी चाहिँ अब यहाँ फ्रीमा पिङ खेल्नको लागि मात्र आएको, नभए आउँदिन थियौँ हामी होइन कहिले पनि। पैसा तिर्ने भनेपछि पैसा तिर्ने भनेपछि चाहिँ हामी आउँदिन थियौँ क्या पहिला पहिला, फ्रीमा मात्र खेल्ने हामी चाहिँ।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी, और कुछ लोग मनोरंजन भी करवाते हैं।
सो अब नाउ रामेले हामीलाई पिङ खेलाउँछ अनि हामी ग्यास लिएर घर जान्छौँ।
Plan success.
मजा नहीं आ रहा है।
प्लान सक्सेसफुल आजको। ल म आउन पाउँदिनँ जस्तो लाग्दैछ क्या दश बिगे मेला होइन, तर आउन पाएँ क्या। ग्यास लिने न्यु भयो, यता पनि आइयो, काम पनि भयो। चेक गर्ने केटा हो, सेलिब्रेटीहरू यहाँ यत्रो छ केटा हो।
पिङ खेल्ने यार म।
ढिलो भयो अरे क्या होइन, रात पर अरे, बन्द हुन लागेको अरे। केटाहरू कुरा मिलाउँदैछ क्या यहाँ, कुरा मिलाउँदैछ कि। अनि हामी चाहिँ खेलेर जाने क्या, आज चाहिँ ढिट जाने क्या, खेल्ने हो क्या। अब यहाँ कुरा मिलाउँदैछ केटाहरूले, अनि कुरा मिलाइसकेपछि काम हुन्छ। न फाइनल्ली अब हामी चाहिँ घर जानु पर्ला जस्तो छ क्या, घर जानु पर्यो भने चाहिँ रुन्छ क्या मन।
हामीले त खेल्यौँ क्या केटा, हामीले त खेल्यौँ होइन, खेल्यो क्या केटा हो। सुन एकछिन सुन केटा हो, हामी चाहिँ होइन ल्याङखुडे ल्याङखुडे गरेर हान्दै क्या भित्र होइन, ल्याङ ल्याङ लुङ लुङ गरिरहेको थियो होइन, सिधै क्या हामी त सिधै ए हानिदिएको केटा, हामीले त के केटा होइन, तर पाल भएन, हामी पिङ खेल्न पाइहाल्यो, पिङ खेल्न पाइहाल्यो केटा हो। फाइनल्ली केटा खेल्यो, ल्याङ ल्याङ लुङ लुङ गरेर छिरिहाल्यो, खेलिहाल्यो, खेलियो। हो त अघि हामी उहाँ मनोजको होटलमा पनि भेटेको होइन। यहाँ चाहिँ के स्पेसल छ त्यस्तो? आन्टीले पान बनाउँदै हुनुहुन्छ। आन्टी मुस्कान हानिदिनु एकचोटि।
अरे कहना क्या चाहते हो?
हाँस्नु आन्टी, हाँस्नु हाँस्नु आन्टी। आमामामा, यो चाहिँ मिठा पान अरे केटा हो, हेर्न कति मिठो मिठो छ होला है। खाँदा एउटै त होला नि। यसले चाहिँ खुवाएको हो, यो चाहिँ आयोजक जस्तै ह्यान्डसम मान्छे।
ओए यो के हो, यो के हो भनेर सोध न।
यो सबै मिठा होइन?
हो आन्टी हो।
यो के हो, यो के हो भनेर सोध न। फुड भ्लगर हो।
ए ह्यान्डसम छ त यो त। अनि यस्तो हान्दैन किशोर यार एकचोटि।
म आफै भनिदिइहाल्छु नि।
अबोइ डन। फाइनल्ली केटा हो, रात पऱ्यो होइन, मेरो थोप्रा चाहिँ देखिएको छैन कि, त्यही पनि म चाहिँ होइन पिङ पनि खेल्दै होइन फ्रीमा क्या फेरि आज चाहिँ। यी अनुहार राम्रै छ नि मेरो, चस्मा पनि यहाँनिर भिरेको छु, पिङ पनि खेलेँ फ्रीमा। अब सफारी चढेर जाँदिनँ म, बाइक छ नि त मेरो। काकाले कत्रो सफारी चढेर जान्छु भनेर कस्तो खुसी भएर हेरेको थियो क्या। आमामामा धुलो त लास्ट उड्यो यार केटा हो। न अब हामी चाहिँ फाइनल्ली होइन बाइक चढेर ग्यास लिएर अनि घर जान्छौँ होइन, रात परिसक्यो। अब भ्लग पनि आजको यस्तै भयो। So guys keep watching, keep loving, keep supporting होइन। अब आजको लागि चाहिँ यति नै होइन। मेरो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अब म बाटो काट्छु है त।